हामी चाहिँ सतुङ्गलबाट निस्किसक्यो। अब यो
जाम लागेको छ, केटाहरू बसिरहन् मस्त उठाना। ओ बिस्कुट अँ गुड्डे।
काम गर्ने ठाउँसम्म लग्यो फेरि। टेकियो हेटौँडा टेक्ना साथ यहाँनिर।
रातको 2 बजे यसरी हिँड्दा त यहाँ डर लाग्दो रहेछ एकदमै दाइ। त फेरि भन्नु त एकचोटि।
मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन, तर जाने चाहिँ हामी सिमरा भन्ने मैले कानमा सुने हो।
इन्डिया हो, इन्डिया।
गइँ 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 गरेर सुनेको थियो।
अँ
अब हेरौँ कहाँ कहाँ लान्छ हौ तिमीहरूले, म त घुमिदिने काम।
घुम्दिने हो, ल घुम्नु, सबैजना घुमौँ।
आकाश हेर्न मौसम।
राम्रै छ अहिलेसम्म। पानी नपऱ्यो भने बेस्ट हुन्छ, पानी पऱ्यो भने फेरि बिग्रियो है त।
ओके।
हाल्नु न हाल्नु, तपाईँ मोबाइल होल्डर पसलमा भएर त्यो छिटो छिटो हाल्नु हाल्नु। सरन्दाले यहाँ सिसा अगाडिमा फिट गर्नलाई यति पनि फिट गर्न सकेन भने पुरै।
त्यो कहाँनिर आइपुगेर सरन्दा भनिदिनु त लोकेसन ठ्याक्कै।
हामी ठ्याक्क यो के हो, यो नैकापको डाँडा आइरहेछौँ होइन, डाँडामा उकालो चढिरहेछौँ।
बल्ल तल्ल मोबाइल होल्डर हाल्यो अस्तिको।
बल्ल तल्ल ठ्याक्कै कति मिनट भयो होला, 20 मिनट जति भयो कि ट्राई गरेँ, 20-25 मिनट भयो क्या।
मेरो फर्स्ट भ्लगको मोबाइल होल्डर हेर्नुभयो होला सबैले। अब सेकेन्ड भ्लगमा चाहिँ दामी मोबाइल होल्डर किनेर हालिएको छ।
फर्स्ट भएको कस्तो थियो?
ए खतरा छ। म फर्स्ट भ्लग आएपछि हेर्नु न, अहिलेसम्म प्राइभेट छ।
यो तेरो थर्ड भ्लग हो?
सेकेन्ड हो यो, सेकेन्ड भ्लग हो मेरो यो होइन।
ए सेकेन्ड हो।
अब टक्क लगाएर मोबाइल चाहिँ झर्ला जस्तो छ।
होइन कसम, यो ठुलो उचा त्यो घान्द्रामा घुम्नु पऱ्यो नि, झर्छ स्योर।
त्यो मोबाइल होल्डरको स्थिति हेर्दा मोबाइल होल्डरले डेन्जर गरेर छ।
है
चार्ज जोडेर त गर्ने, सकेपछि चार्ज जोड्ने हो नि।
सुन न, चार्ज जोडेर भिडियो गरेर होइन उहीँ पुग्दिने हो क्या टाइम स्ल्याबमा।
आमा ठ्याक्कै एउटा भ्लग बनिहाल्यो नि त्यो त। त्यो मेरो मोबाइल त म त्यति साह्रो त गर्दिनँ, तपाईँको मोबाइल गर्ने हो गर्नु।
बेसी बन्छ।
मेरो मोबाइल त म गर्दैन।
मेरो त साथ दिन नि पऱ्यो नि मोबाइलले।
चार्ज जोडेर साथ दिएला म त्यतिसम्म ब्याट्री चाहिँ घटाउँदिनँ।
अब इङ्ग्लिस गीत सुन्ने तै मात्र हो, यहीँबाट जानु पऱ्यो। चोबार चोबार
आज पानी पर्ला जस्तो न गाडीमै गएको
अब हामी चाहिँ ठ्याक्कै रसिखाली माथिको रोडमा आइपुग्यौँ। अब यहाँबाट ओह्रालो झर्ने, ओह्रालो झरिसकेपछि सबै बाटो राम्रै छ, त्यस्तो बिग्रिएको छैन। सरर जाने हो, सबजना छौँ, अब धेरैजना छौँ होइन, बोल्दै बोल्दै यता कुराहरू गर्दै हिँडिरहेको छौँ।
ल ल ल,
अब तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि भनिदिनु।
यसको ब्याट्री फेर्ने बेला भइसक्यो।
कत्रो ठुलो ब्याट्री
30,000 एमएचको ब्याट्री किन्छ पुगिहाल्यो नि जति।
कालो एप्पल निकालेन,
कत्रो रहेछ पार्नु देखाउ त, कति वेट रहेछ
देखाएर थाहा हुन्छ कि बोक्नुपर्छ।
देखाएर बोक्नुपर्छ। मैसँग छ पावर ब्याङ्क
यहीँ
ब्यागमा बोकेर ल्याएको छु।
थुक्क म ल्याउँदिन्थेँ नि।
यहाँदेखि चाहिँ अफरोड सुरु रहेछ है। अब यहाँ माथिसम्म अफरोडै छ भन्ने सुनेको छ, हेरौँ कति अफरोड छ। तर अफरोड भयो भने बिग्रिया त छैन, राम्रै छ बाटोहरू। अलिअलि बनाइदिए चाहिँ चाँडो चाँडो गरेर बनाइदिए त एकदम राम्रो हुन्थ्यो। खोइ बाटोहरू पनि त्यति चाँडो बनाए जस्तो त लाग्दैन। यताको रोड अति नै धेरै अगाडि लाग्थ्यो, यो बाटो बन्दैछ, राम्रो भइसक्यो भन्ने सुने।
जाम लागेको छ होइन। कहाँनिर भन्दै चाहिँ तपाईँको के ठाउँ हो ठ्याक्कै भुलेँ। त्यहाँ ट्रकमा उ हालिरहेको छ ढुङ्गा, यस्तो भिड छ। आज वेदर पनि राम्रै छ, त्यस्तो साह्रो बिग्रिएको त छैन होइन। केटाहरू बसिरहन् मस्त बसन्त सबजना। ओ बिस्कुट अँ गुड्डे गुड्डे have good day. ओ
A few moments later.
सिस्नेरी आइपुग्यो हामी चाहिँ होइन। अब हामी सिस्नेरीतिर जाँदैनौँ, हामी यतापट्ट कुलेखानी हुँदै जान्छौँ। यहाँ पनि धुलो थियो नि अस्तिसम्म।
अँ यो तल मात्र त बाँकी थियो।
अँ पिपल तलबाट यताबाट फर्केर त आइस नि।
अँ ठुलो रहेछ। उठाइदियो उठाइदियो जाउँ है।
तल जातिसक्यो।
कहाँ भन्दा कुराकानी सुन्नु न, सरनले गफ गरिहाल्छ।
टाइम मात्र बढ्यो होला।
अनि गाडी गुड्दैन एउटा माथि नि।
कहाँबाट धुवा आयो?
उसको अगाडिको तातेछ ब्रेक।
साउन्ड सानो पार क्या, ब्रेक तात्यो।
होइन होला।
तेर्सो त बनाएन नि।
त्यसकै हो ब्रेक।
त्यसैको ए त्यसलाई देखेर
कसले यसले?
नयाँ बाइकै हाल्नु।
यता न त कट्थ्यो र कट्दैन नि त।
बुढो रहेछ फेरि ड्राइभर।
देखेर आतेर हाल्यो होला है भित्र।
मान्छे कसैलाई के भएन।
खै बाइक खोइ?
बाइक त्यो
ऊ त्यो
यो लड्यो होला।
कहाँ यताबाट हाल्ने अनि?
फेरि हाल्यो क्या? यो आजको होइन होला नि त।
टाँसिँदैन।
यताबाट त्यो बाइक हुर्केर आयो होला, यताबाट गाडीले झ्याममा उयो गर्यो होला। गइदिरहेको क्या।
अहिले गरिसक्यो।
यहाँबाट ऐना हेरेर जस्तो मात्र होला फेरि।
दुईटा चाइनिज है।
कहाँ थियो चाइनिज?
त्यो होन्डा के अरे ऊ जापानिज
जापानिज होला नि।
सस्तो हाइलक्स हो कि सबै।
है, सस्तो। जापानिजै भए पनि अनि कस्तो।
A few moments later.
हामी चाहिँ ठ्याक्कै त्यो त्रिखण्डी मुनिको खोलामा एकछिन बसेर नुहाएर स्विमिङ गरेर जाऊँ भनेर झरेको है। अब सबजना हेर्नु होला एकछिन यहीँ बस्ने, अलिक साँझ साँझ हुन्छ, अनि साँझ भएपछि यहाँबाट निस्किने भनेर धेरै हतार गरेर नि के जानु उता गएर नि त्यसै काम त छैन, टाइम ठ्याक्कै म्यानेज हुने हिसाबले हिँड्ने भनेर सोचिरहेको छौँ।
लाने
अब यहाँ एकछिन बस्ने अनि यसो रमाइलो गर्ने अनि हिँड्ने।
यसले पले पार्छ यार।
ल हामी चाहिँ टक्क लाएर खोलामा आइपुग्यो। हाम्रो बसन्त सर जुत्ता खोलिसक्नुभयो, शरण दाइ त्यहाँ। हामी टक्क यो भैँसे कटेर टक्क अगाडि अब चिलमा।
हेलो, आज चाहिँ हाम्रो यात्रा यहाँ त्रिखण्डीसम्म।
ल ए केटा हो, ल ल ल खोला छिर्नु पर्यो अब, जुत्ता खोलौँ एकछिन, रमाइलो यहीँ गर्ने हो होइन। अनि त्यसपछि बल्ल
One eternity later.
यो भाटुलीले गर्दा जग्गा
ल हामी चाहिँ हेटौँडा टेकियो। हेटौँडा टेक्न साथ यहाँनिर भाटभटेनीले हामीलाई राम्रोसँग स्वागत गर्दै हुनुहुन्छ। उज्यालो भाटभटेनी उहाँ हुनुहुन्छ।
यो
ए सही देख्छ है, हेटौँडाभरि नै चमकदारै यही होला है।
जग्गा अहिले बढ्यो नि, पहिला त के सस्तो
हेर्नु प्रमोट हेटौँडा एकदम।
यसले जग्गाको भाउ ढ्याम ढ्याम बढ्यो।
साइड हेर्न पुग्दैन कि भनेर। ल हाम्रो हेटौँडा बजार, साइड साइडमा रुखहरू, ओहो क्या दामी Green city.
ग्रिन सिटी हेटौँडा।
Smoke तान्दैन त नि।
ओ त्यसलाई स्मोक भन्छ। नयाँ नयाँ कन्टेन्ट भेट्यो।
ल यो चाहिँ हाम्रो बुद्ध चोक,
यहाँ चाहिँ ठ्याक्क बुद्ध चोक आइपुग्यो हामी।
बुद्ध चोक आइपुग्यो। ल जुन जुन चोक आए पनि यही ट्रककै पछाडि हिँड्नु पर्ने।
यताबाट राइट गयो भने राइट भनेर हाल्यो क्या लास्टमा।
ओ बल्ल बल्ल काठमाडौँको भाइब जाइरहेछ यहाँनिर आएर, अलि जामसाम भएर।
ट्रकसँग ओभरटेक गर्दा लफडा भएन।
यहाँबाट उहीँसम्म हुने के गरौँ अब यो बेलुका टाइम त।
ओ पख न पख बिस्तारी। ल ल
A few moments later.
हामी चाहिँ कहाँ आइपुग्यो सर दाइ भन्नु नि त।
हामी जङ्गल सफारी गरिरहेछौँ यो पत्लागाको जङ्गलबाट भित्रभित्र। रातिको अहिले ठ्याक्कै कति बज्यो होला यहाँ त हेर्न, रातिको 2 2:30 जति भयो।
2:30।
यहाँ अब के के भेटिन्छ थाहा छैन होइन। अब साइडतिर हेर्ने कुरा भएन, लाइटले जहाँ जहाँ देख्यो त्यहाँ मात्र हामीले हेरिरहेको छौँ होइन। अब के आउँछ हामी क्यामेरामा कैद गर्छौँ।
यहाँ जे पनि आउनु सक्छ, यहाँ जे पनि आउनु सक्छ, बाघ भालु।
यताउता हुनुपर्ने तर त्यो हुँदैन रहेछ क्या।
रातको 2 बजे यसरी हिँड्दा त यहाँ डर लाग्दो रहेछ एकदमै दाइ।
अनि त्यही
ल त अब बल्ल तल गाउँ चाहिँ आइपुग्यो। कहाँ दाइ?
आधा बल्ल एउटा गाउँमा एउटा घर भेट्यो। अब चाहिँ खोइ गाउँै भेटे जस्तो हेरौँ।
यहाँदेखि राइट, यहाँदेखि राइट भन्छन् केटाहरू, कहाँ कहाँ हो कहाँ कहाँ हो है। हामी त अब ल
ओ रुख हेर्नु भयो सर्लक्क परेको।
यो रुख चाहिँ डेन्जर रहेछ, चाहिँ दामी नै रहेछ। जङ्गल सफारी पनि भयो।
अघि त्यहाँबाट छिराइ यहाँ निस्किने, यहाँ निस्किने सिधै
कहाँ हो?
सिधै।
ल ठिक छ।
आँखा चिम्लेर जानु।
अब दायाँ बायाँ कतै होइन, अब आँखा चिम्लेर चलाऊ।
आँखा चिनेर बिस्तारै जाने, देब्रेतिर गाउँ, दाहिनेतिर जङ्गल, देब्रेतिर गाउँ।
योगेश दाईको अब टक्क लाएर घर आइपुग्नु लाग्यो होइन शरण दाई? के भनिदिनु न त दुई चार शब्द।
देब्रेतिर घर, दाहिनेतिर जङ्गल।
जङ्गल।
जङ्गल र घर आम्ने सामने।
यताको घरतिर त हात्ती साथी आउँछ होला है, तनाव दिन्छ होला।
आउँछ।
अब पक्की घर बनाउनु थाल्छ नि, पहिला पहिला चाहिँ धेरै तनाव दिन्थ्यो होला नि।
अब आउँछ। पक्कै खाना आउँछ क्या।
सबै मिलेर लखाट्ने है। उयसले बोलाउँछ गोलीलाई।
ओहो, यहाँ दामी दाइ।
गाउँ बस्ती।
बजार होइन, बस्ती हो। हाई गरिरहेछ क्या? ए, त्यसले बिचराले केही देखाएको थिएन होला है।
त्यही भएर बेलैमा। ओहो, ए काठमाडौँ गएको चाहिँ कति भयो एक्ज्याक्ट?
काठमाडौँ गएको आज मिलाएर कति भयो, 66 साल पुग्यो।
66 साल गएको हो? ए, 15 वर्ष भएछ।
कस्तो बन्दा
15 वर्ष।
योभन्दा अगाडि 65सम्म इटहरी।
बच्चैदेखि के गर्नु त?
बच्चैदेखि इटहरी। स्कुलिङ उता, त्यसपछि प्लस टूदेखि सबै भित्र हो।
ल ल, ठ्याक्कै यो दाइको घर आएको। खोइ कहाँ पिपलकोट?
यता दाहिने पार्किङ गर न मिला।
ओ, खाली ठाउँमा। ए, कोप्चो रहेछ, खाल्टो रहेछ त्यहाँ।
छैन।
ए, अनि त्यो बाटो छेकिहाल्छ नि।
आफै त हो।
त्यहाँ एकछिन त हो नि, एकछिन त उ त्यहाँबाट राखिदिनु भइहाल्यो नि।
दाहिने।
ल सिमर आइपुग्यो। यहाँ दाईको घरमा अब खाना खान सुरु गर्न आयो। यता टक्क यहाँ चाहिँ खानासाना खाने हो। खानासाना खाएर भ्याएर अर्को घर जानुपर्छ।